एकजना महिला जसको 5 वर्षको एकजना बच्चा रहेका छन् र उनको पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन राम्रो छैन, उनले सम्बन्ध विच्छेद गर्न चाहन्छन् र त्यो 5 वर्षको बच्चा आफूसँग नै राख्न चाहन्छन्। नेपालको कानुनी व्यवस्था अनुसार के ती महिलाले 5 वर्षको बच्चा आफूसँग राख्न सक्छिन् कि सक्दैनन्? आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईँलाई स्वागत छ। कुनै दाम्पत्यले सम्बन्ध विच्छेद गर्न चाहेको अवस्थामा अदालतबाट यदि उनीहरूको सम्बन्ध विच्छेद भइरहेको छ, अदालतबाट सम्बन्ध विच्छेद गर्ने योजना रहेको छ भने त्यो अवस्थामा के हुन्छ भने यदि बच्चा छन् भने बच्चाको जिम्मेवारी कसले लिन्छ, उनीहरूको पालन पोषण कसले गर्छ, शिक्षा दीक्षा, उनीहरूको अंश, यी कुराहरूलाई बच्चाको बेस्ट इन्ट्रेस्टलाई पनि ध्यानमा राखेर सम्बन्ध विच्छेदको सहमति गर्नुपर्ने हुन्छ। यदि फैसला हुँदैछ भने न्यायाधीशले यी कुराहरूलाई पनि ध्यान दिएर फैसला गर्नुहुन्छ। अब हामीले बच्चाको जिम्मा लिने कानुनी व्यवस्था कस्तो छ, कसले लिन सक्छ भन्ने कुरो हेर्दाखेरि मुलुकी देवानी संहिता 2074 को दफा 115 ले वैवाहिक सम्बन्ध अन्त्य भएको अवस्थामा बच्चाहरूको जिम्मेवारी सम्बन्धमा कानुनी व्यवस्था गरेको छ। यदि बच्चा 5 वर्षसम्मको छ भने आमाले अर्को विवाह गरे पनि नगरे पनि आमालाई नै पहिलो प्राथमिकता रहेको छ, भनेको आमाको जिम्मा रहने कानुनी व्यवस्था गरेको छ। यदि 5 वर्षभन्दा बढीको छ र आमाले अर्को विवाह नगरेको अवस्थामा आमाको नै पहिलो प्राथमिकता रहेको हुन्छ। यदि आमाले नलिन चाहेको अवस्थामा मात्रै बाउको जिम्मेवारी हुन्छ। यस अवस्थामा बाहेक अन्य अवस्थामा के हुन्छ भने बाउको जिम्मामा रहने भन्ने कानुनी व्यवस्था गरेको देखिन्छ। अब यी कुराहरू के हुन्छ भने यदि कुनै सहमति गरेको छ, सम्बन्ध विच्छेद हुने बेलामा कुनै सहमति भएको छ अथवा अन्य अवस्थामा एउटा सहमति बनेको छ र त्यो सहमति पत्र सम्बन्धित निकायमा दर्ता रहेको छ भने त्यही सहमति बमोजिम हुन्छ। तर त्यो सहमति गर्दाखेरि कानुनको अधीनमा रहेर र बच्चाको बेस्ट इन्ट्रेस्ट हेरेर मात्रै गर्नुपर्ने हुन्छ। 5 वर्षभन्दा कमको बच्चा छ र आमाले राख्न चाहेनन् भने पनि बाबुले लिनुपर्ने हुन्छ, बाबुले जिम्मेवारी लिनुपर्ने हुन्छ। यदि 5 वर्षभन्दा बढी छ, 10 वर्षभन्दा बढीको छ बच्चा भए पनि उसलाई यदि आमाले आफूसँग राख्न चाहन्छन् भने आमाले नै पहिलो प्राथमिकता पाउँछिन्।
Foundation for a brighter, more hopeful future.
यसको साथै अंश र पालन पोषणको अवस्थामा के हुन्छ भने बाबु र आमाले दुईटैले पनि जिम्मेवारी लिनुपर्ने हुन्छ। यदि बाबुभन्दा आमाको नै आर्थिक स्रोत बढी छ, आम्दानीको स्रोत बढी छ भने आमाले पालन पोषण गर्ने अवस्था हुन्छ। यदि आमाभन्दा बाबुको आर्थिक हैसियत बढी छ, उसको आय स्रोत बढी छ भने बाबुले नै पाल्नुपर्ने हुन्छ अथवा दुवैजनाले बच्चाको पालन पोषणमा सहयोग गर्न सक्छन्। यसको साथै यदि बच्चा 10 वर्षको भइसकेको अवस्था भने उसको पनि राय लिन सकिन्छ। बच्चा कोसँग आफू कम्फर्टेबल फिल गर्न सक्छ, यदि बाउसँग हो भने बाउसँग, आमासँग हो भने आमासँग, उसले चुज गर्न सक्छ म कोसँग बस्छु भनेर। यसको साथसाथै त्यो बच्चा आमासँग होस् या बाउसँग होस्, जोसँग भए पनि दुवैजनाले के हुन्छ भने भेटघाट गर्न पाउने, माया ममता गर्न पाउँछन्। यस सम्बन्धमा सर्वोच्च अदालतले नै के धारणा राखेको छ भने आमा नै सबैभन्दा सर्वोत्तम हित हो भनिसकेपछि बच्चाको लागि आमा नै बेस्ट इन्ट्रेस्ट रहेको हो भनेर यसरी व्याख्या गरिएको छ। यसले गर्दाखेरि यदि बच्चा 5 वर्षको छ र आमाले राख्न चाहन्छन् भने आमाले राख्न पाउँछिन्, उनको पहिलो अधिकार हो।
The law ensures.
यसै अन्त्यमा भन्नुपर्दा बच्चा 5 वर्षको छ र आमाले आफूसँग राख्न चाहन्छन् भने पहिलो प्राथमिकता आमाकै हो, आमाले आफूसँग राख्न सक्छिन्। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।